नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल असार महिनाको 29 गते यानि कि गुरु पूर्णिमाको दिनमा, पूर्णिमा तिथि भनेको आफैमा एउटा पुरा तिथि हो भनिन्छ। यो दिनमा चन्द्रमाको सकारात्मक किसिमको ऊर्जा हुने दिन हो। चन्द्रमाको गुरुत्व आकर्षण बढ्ने बेला हो। यही समयमा समुद्रमा ज्वारभाटाहरू निस्किने समय हो। त्यसकारण चन्द्रमा भनेको मन हो। चन्द्रमा भनेको हाम्रो शरीरको जलको प्रतिनिधित्व गर्छ, समग्र जलको प्रतिनिधित्व गर्छ। चन्द्रमा भनेको माताको प्रतिनिधित्व पनि हो। त्यसकारण जीवनमा हामीलाई जन्म दिने माताको प्रतिनिधित्व गर्ने चन्द्रमा ग्रह भयो। हाम्रो मनलाई प्रतिनिधित्व गर्ने, हाम्रो शरीरलाई सञ्चालन गर्ने। यदि हाम्रो मन बिग्रियो भने सारा जीवन बिग्रिन सक्छ। मान्छेको यही मनको कारणले गर्दा यो सारा संसार अडिरहेको छ। त्यसकारण कतिपय मान्छेहरू डिप्रेसनमा छन्, कतिपय मान्छेहरू स्वास्थ्यमा बाधा छन्, त्यसकारण कतिपय मान्छेहरू रोगी छन्, कतिपय मान्छेहरू धनी भए पनि पैसा कमाएर पनि सन्तुष्टि छैनन्। त्यसकारण पूर्णिमाको दिनमा पूर्ण रूपले सन्तुष्टि लिनको लागि हामीले 5वटा दियोबत्ती अवश्य बाल्नुपर्छ। 5वटा दियोबत्तीहरू कहाँ कहाँ बाल्ने, कसरी बाल्ने, सम्पूर्ण जानकारी तपाईँको माझमा रहनेछ। त्योभन्दा पहिले हामीले बुझ्नुपर्ने के हो भन्दा पूर्णिमा तिथि भनेको के हो, गुरु पूर्णिमा भनेको के हो, हामीले यो कुराहरू बुझ्नुपर्छ। पूर्णिमा आफैमा कुनै पनि कुराहरू शुभ कामहरू हामीले गऱ्यौँ भने ती कामहरू पुरा हुनेलाई पूर्णिमा भनिन्छ। पूर्णिमाको दिनमा हामी नभुलिकन केही न केही विधि र उपायहरू गर्न सक्यौँ भने हामीले आँटे सोचेका कामहरू पुरा हुनेछन्, उन्नति र प्रगति रहनेछ, सुख शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ, लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ र हाम्रो मनलाई खुसी बनाउन सकिन्छ। यद्यपि हाम्रो मन बिग्रियो भने हाम्रो चाहिँ चिन्ताहरू आउने, सपनाहरू बिग्रिने, स्वास्थ्यमा बाधाहरू हुने, शरीरमा आलस्यता हुने, काम बाधा हुने, धन नाश हुने, खर्च वृद्धि हुने, घरमा धनको सह नहुने, मातासँगको सम्बन्धहरू बिग्रिने, त्यसै गरी दाम्पत्य जीवनमा उतार चढाव हुने विविध किसिमका समस्याहरू आउँछन्। त्यसकारण विभिन्न किसिमका डिप्रेसनहरूबाट, विभिन्न किसिमका मनोवैज्ञानिक असरहरूबाट बच्नको लागि पूर्णिमाको दिनमा हामीले कुनै पनि विधि र कामहरू गर्न सक्यौँ भने आफै सफलता प्राप्त गर्न सक्छौँ, उन्नति र प्रगति गर्न सक्छौँ। तपाईँहरूले भन्नुहुन्छ, गुरुजी हामीले धेरै व्रत तीर्थहरू गऱ्यौँ, हरेक दिन पूजाहरू गर्छौँ, तपाईँले भनेअनुसार काम गरिरहेका छैनौँ, तर हामीले गरेको कामहरू पुरा हुँदैन भनेर यहाँहरूले भन्नुहुन्छ। वास्तवमा पूर्णिमाको दिन आत्मैदेखि मनैदेखि तपाईँले चाहिँ खुल्ला हृदय, खुल्ला मनका साथ अगाडि बढ्नुभयो, केही विधि र तरिकाहरू अपनाउनु भयो, घरलाई तपाईँले चाहिँ उज्यालोमय बनाउनु भयो भने पक्कै पनि चन्द्रमाको कृपा प्राप्त गरेर आफ्नो मनलाई खुसी बनाउन सक्नुहुन्छ, घर परिवारमा सुख र शान्ति समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। उसो त हामीले पूर्णिमाको दिनमा बिहानै उठ्ने, बिहान उठिसकेपछि स्नान गर्नु पर्यो। स्नान गर्ने नियमित कर्महरू त हामी नित्य कर्म गर्छौँ, त्यसपछि हामी स्नान गर्छौँ। स्नान गरिसकेपछि शुद्ध वस्त्र, राखेका लुगाहरू धुइधाइ गरेर राखेका लुगाहरू लगाउने, त्यसपछि पूजा गर्न मन लाग्छ, पूर्णिमाको व्रत बस्न मन लाग्छ भने सम्पूर्ण सामग्रीहरू हामीले सङ्कलन गर्ने पूर्णिमाको दिनमा। त्यसकारण पूर्णिमाको दिनमा हामीले विशेष गरेर यो दिनमा लक्ष्मीको पूजा गर्नु राम्रो मानिन्छ। यो दिनमा हामीले शिवको पूजा गर्नु आफैमा राम्रो मानिन्छ। यो दिनमा गणेशको जीको पनि पूजा गर्नु राम्रो मानिन्छ। यो दिनमा हामीले सम्पूर्ण पञ्चायन देवी देवताको पूजा गर्नु आफैमा राम्रो र शुभ मानिन्छ। अब रह्यो पूर्णिमाको दिनमा हामीले चाहिँ विशेष गरेर सेतो चिजहरू दान गर्नु, सेतो परिकारहरू हामीले चाहिँ खानु राम्रो मानिन्छ। आजको दिनमा हामीले घरमा विभिन्न किसिमका दुधबाट बनेका परिकारहरू बनाउन सक्छौँ, प्रसादको रूपमा हामीले तयारी गर्न सक्छौँ। आजको दिनमा हामीले खिर खानु राम्रो मानिन्छ। आजको दिनमा हामीले दही दुधहरू खानु राम्रो मानिन्छ। आजको दिनमा हामीले सरबत पानीहरू पिउनु राम्रो मानिन्छ। अन्य व्यक्तिहरूलाई पनि खिरबाट बनेका चिजहरू, दुधबाट बनेका चिजहरू हामीले दिनु खुवाउनु राम्रो मानिन्छ र कुनै पनि तरल पदार्थहरूलाई खुवाउनु, दान गर्नु, दिनु पनि राम्रो मानिन्छ। त्यसैगरी यो दिनमा हामीले विशेष गरेर के गर्नुपर्छ भन्दा बेलुकाको समयमा चन्द्रमामा अर्घहरू अवश्य दिने, दहीको अर्घहरू दिन सक्छौँ र चन्द्रमालाई हामीले बेलुकाको समयमा दर्शनहरू गर्न सक्छौँ। यी विधि र उपायहरू हामीले गर्न सक्यौँ भने सुख शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ। अब रह्यो हामीले चाहिँ 5वटा दियोबत्तीहरू कसरी बाल्ने, कुन कुन ठाउँमा बाल्ने, यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ।
2079 साल असारको महिना 29 गतिको दिन हो। गुरु पूर्णिमाको दिनमा घरको मूल ढोकामा एउटा दियो अवश्य बेलुकाको समयमा हामीले बाल्नुपर्ने हुन्छ, किनभने लक्ष्मीको कृपा प्राप्त गर्नको लागि पूर्णिमाको दिनमा घरलाई उज्यालो बनाउनु पर्छ। अवश्य घरको मूल ढोकामा एउटा दियो बत्ती बाल्न सक्नुहुन्छ। त्यसै गरी अर्को दियो बत्ती हामीले कहाँ बाल्ने? तुलसीको बोटमा हामीले दियो बत्ती बाल्नुपर्छ, किनभने तुलसीको बोटमा हामीले दियो बत्ती बाल्यौँ भने भगवानको कृपा रहन्छ। तुलसीमा सम्पूर्ण देवी देवताको वास रहन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। तुलसीको बोटमा अवश्य हामीले दियो बत्ती बाल्ने। आज तुलसीको बोटमा पर्ने गरी, तुलसीको मठमा पर्ने गरी हामीले चन्द्रमालाई अर्घ दिने हो। चन्द्रमालाई हामीले दहीको अर्घ दिनु, दहीको माथि एउटा कुनै पनि फलहरू राख्नु राम्रो मानिन्छ। चन्द्रमालाई अर्घ दिएको चाहिँ अर्घ तुलसी मठमा परोस् अथवा कुनै पनि भाँडोमा परोस्, त्यो चाहिँ राम्रो मानिन्छ। यसरी हामीले चाहिँ अर्घ दिनुपर्ने अवस्था रहन्छ। त्यसकारण तुलसी मठमा बेलुकाको समयमा दियो बत्तीहरू बालिदिने, धूपदीपहरू गरिदिने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ। पूर्णिमाको दिनमा हामीले झन् सोह्रसुते बत्ती बाल्नु झनै राम्रो मानिन्छ। यो दिनमा हामीले लक्ष्मी माताको कृपा प्राप्त गर्नु छ। सोह्रसुते बत्ती बालियो भने झनै राम्रो र शुभ भयो। त्यसपछि अर्को बत्ती हामीले कहाँ बाल्ने भन्दा पूजा कक्षमा बाल्ने, जहाँ हामी नियमित रूपमा पूजा गर्छौँ र पूजा कक्षमा हामीले अर्को एउटा दियो बत्ती बाल्न सक्छौँ। त्यो ठाउँमा हामीले एउटा दियो बत्तीहरू बाल्नु राम्रो मानिन्छ। त्यसकारण पूर्णिमाको दिनमा बेलुकाको समयमा हामीले तुलसी मठमा त हामीले बत्ती बाल्यौँ, घरको मूल ढोकामा बाल्यौँ, त्यसै गरी नियमित पूजा गर्ने पूजा कक्षमा त बाल्यौँ। अर्को हामीले कहाँ बाल्ने भन्दाखेरि पिपलको फेदमा बाल्ने। त्यसकारण पूर्णिमाको दिनमा हामीले पिपलको फेदमा दियो बत्ती बाल्नु आफैमा राम्रो मानिन्छ। पिपलको फेदमा शनिको वास रहन्छ, शनिदेवको कृपा मिल्ने हुन्छ। त्यसकारण पिपलमा पूर्णिमाको दिनमा लक्ष्मीको पनि कृपा प्राप्त रहन्छ। त्यसकारण लक्ष्मी माताको पनि हामीलाई साथ र समर्थन रहन्छ। अवश्य यहाँले चाहिँ पिपलको फेदमा पनि एउटा दियो बत्ती बाल्न सक्नुहुन्छ। त्यसरी अर्को दियो बत्ती हामीले कहाँ बाल्ने भन्दा घरको बीच आँगनमा बाल्ने। यदि बीच तपाईँको आँगन छैन भने घरको बीच छतमा तपाईँले चाहिँ एउटा दियो बत्ती बालिदिन सक्नुहुन्छ, उज्यालो गराउन सक्नुहुन्छ। यसरी तपाईँले 5वटा दियो बत्ती पूर्णिमाको दिन बाल्नु राम्रो मानिन्छ। पूर्णिमाको दिनमा तपाईँले विशेष गरेर रातभरि जागरामा रहने, घरको छतमा तपाईँले शुद्ध जलहरू राख्न सक्नुहुन्छ। तामाको भाँडोमा आकाशबाट तपाईँले चाहिँ चन्द्रमाको अमृत वर्षा त्यसमा पर्छ र तपाईँले चाहिँ उक्त अमृतलाई बिहानको समयमा पिउनु भयो भने स्वास्थ्य राम्रो हुन्छ। मयुरको प्वाखहरू घरको छतमा राखिदिन सक्नुहुन्छ र खीरलाई पनि घरको छतमा राख्ने, बिहानको समयमा तपाईँले चाहिँ प्रसादको रूपमा सेवन गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। दुधबाट बनेका कुनै पनि परिकारहरू प्रसादको रूपमा अरूलाई दिने, आफूले पनि खाने, यी कामहरू गर्ने, मनमा नकारात्मक किसिमको सोचहरू नगराउने, सकारात्मक किसिमको सोच गर्ने, यी कामहरू गर्नुभयो भने अवश्य पूर्णिमाको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा पूर्णिमाको दिनमा 5वटा दियो कसरी बाल्ने विविध विषयवस्तुमा जानकारी दियौँ। पक्कै पनि आजको विषयवस्तु र जानकारी तपाईँलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रहदशा हेराउन चाहनुहुन्छ, चिनाकुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।